बालेनको तस्बिर अंकित टी-सर्ट लगाएर इन्द्र जात्रा समारोहमा पुगेका युवा युवतीलाई प्रहरीले लियो नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको होइन, बरु अरूलाई सकाउँछ, रवि लामिछानेको भनाई। सहकारी ठगीबारे रवि भन्छन्, प्रमाण होइन प्रमाण छ भनिरहेको रहेछ। सहकारी प्रकरण सकियो, अब गोर्खा मिडियातिर जान सक्छ। जेल जाने पक्का भएपछि लाज शरमको मतलब नगरी रवि लामिछानेले नरनदेखिको बल लगाएर भरम फैलाए। मुकुल ढकालको उद्घोष। रवि लामिछानेमाथि सहकारी ठगीसहित चारवटा कसुरमा कारवाही हुनुपर्छ, वरिष्ठ अधिवक्ता भट्टराईको उद्घोष। रवि लामिछानेले सहकारीबाट एक रुपैयाँ पनि नलिएको पुष्टि भइसक्यो, शिशिर खनालको उद्घोष। न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार, प्रधानमन्त्री ओली अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी। संविधानलाई अझै उन्नत बनाउने बेला आएको छ, ईश्वर पोखरेलको तर्क। देशमा देखिएको समस्याको मूल कारणलाई संविधान हो, अध्यक्ष लिङदेनको धारणा। एक वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको खर्च 5.5 करोड, चिया तथा खाजामा मात्रै झण्डै 17 लाख सकियो। मनकामना केबल कार आजदेखि डिजिटल प्रविधिमा सञ्चालनमा। सामाजिक सञ्जालमा हतियार देखाउँदै त्रास सिर्जना गरेको आरोपमा एकजना पक्राउ। उच्च मूल्यबाट सुनको भाउ 600 रुपियाँले घट्यो र अन्त्यमा दिल्लीका मुख्यमन्त्री केजरीवालको राजीनामा दिने लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन, इन्द्र जात्राको अवसरमा बसन्तपुरमा आयोजित समारोहमा भाग लिन एक दर्जन जति युवा युवती समारोह स्थलबाट निक्लिएका थिए। उनीहरूले बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी-सर्ट लगाएर पुगेका थिए। समारोह सुरु हुनु अगाडि नै बालेनका समर्थकको चहलपहल बढिरहेको थियो। केही युवा युवतीको भिडले बालेनको नामको टी-सर्ट लगाएर आएपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट फर्काएको। उनीहरूलाई समारोह स्थलबाट पर लगेर छाडिएको थियो। ती युवा युवती हुन् र कहाँबाट आएका हुन् भन्ने खुलेको छैन। प्रधानमन्त्री ओलीको विरोध हुन सक्ने सम्भावनालाई ध्यान दिएर निगरानी बढाएको प्रहरी स्रोतले बताएको छ। हरेक वर्ष इन्द्र जात्रामा विशिष्ट व्यक्तिहरूको उपस्थितिमा बसन्तपुरमा विशेष समारोह आयोजना गरिएको हुन्छ। यसको आतिथ्यता काठमाडौँ महानगरपालिकाले गर्ने गरेको छ। राष्ट्रपतिको समेत उपस्थिति रहने भए पनि अघिल्ला 2 वर्षको इन्द्र जात्रा समारोहका मुख्य आकर्षण बालेन भएका थिए। युवा युवतीहरूले उनको जय जयकार गर्ने गरेका थिए। यसपालि भने बालेन सम्भवतः समारोहमा उपस्थित हुने छैनन्। सचिवालयका अनुसार इन्द्र जात्रा समारोह छल्ने रणनीति अनुसार उनी भारतको ब्याङ्लोर गएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामाजिक सञ्जालमा भिडिरहेकाले उनले आजको समारोह बहिष्कार गर्न लागेको बताइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थहरूको उपस्थिति रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको भनेर टिप्पणी गर्ने गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी नसकिएको, बरु राष्ट्रिय स्वतन्त्र पार्टीले अरूलाई सकाउँछ भनेर बताएका छन्। काठमाडौँको कमलादीमा मंगलबार सुरु भएको पार्टीको 2 दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टी स्थापनाको छोटो समयमा हुनुपर्ने र नपर्ने घटनाका चाङमाथि राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको भन्दै कुनै न कुनै समस्याले नछोडेको बताएका छन्। उनले भनेका छन्, हाम्रो आगमन नै अरूका लागि समस्या भएको त हामी के गरौं। लामिछानेले भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको नेतृत्व नगरेसम्म यी समस्या आइरहन्छन्। उनले भनेका छन्। उनले सानो लडाईँका लागि नआएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी माथिको आक्रमण पनि ठूलै हुने गरेको र 2079 को चुनाव निम्तो कागपत्र पाएको बताए। मुलुकमा कुनै ठूलो विपत्ति नपरिकनै दुई ठूला दल मिलेर सरकार बनाउनु पनि कुनै कारण नभएको लामिछानेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सकिएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले सक्याउँछ, लडाईँ बल्ल सुरु हुँदैछ। लामिछानेले भने, हामीले लड्ने लडाईँमा कसैको सिउँदो पुछिँदैन, शान्त विद्रोह गर्छौं उनको भनाइरहेको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको राजनीतिमा षड्यन्त्र नै षड्यन्त्र भएको बताएका छन्। आजबाट सुरु भएको पार्टीको 2 दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै लामिछानेले देशका नेताहरू बिहानदेखि बेलुकासम्म षड्यन्त्र गर्नमै समय कटाउने गरेको, यो देशको समृद्धि हुन नसकेको बताएका छन्। आफूमाथि सहकारी प्रकरण उचालेर सिद्धाउन खोजे पनि त्यो असफल भएको भन्दै लामिछानेले अब गोर्खा मिडियातिरबाट आक्रमण हुन सक्ने बताएका छन्। यो हल उपस्थित र यो सभ्यता हाम्रो लागि अर्को एउटा खतराको घन्टी हो। उनीहरूलाई लागेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी त यस्तो भएर आएको छ, अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, उनले भनेका छन्। लामिछानेले भने, म साथीहरूलाई भन्न चाहन्छु, अब आरोप सहकारी ठगबाट गोर्खा मिडियातिर सर्छ। उनले प्रमाण कस्तो हुन्छ भन्ने कुरा आफ्नै केन्द्रीय नेताहरू बसेकोबाट थाहा हुन्छ होला नि भन्दै कांग्रेसतर्फ संकेत गरेका छन्। उनले सहकारीमा प्रमाण छ, प्रमाण छ भन्ने पनि प्रमाण नभएर प्रमाण छ भनेर भनेको रहेछ भनेर व्यङ्ग्य समेत गरेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले सहकारी ठगी प्रकरणमा दोषी ठहर भएका रवि लामिछानेले जनतालाई झुक्काएको दावी गरेका छन्। सहकारी छानबिन गठन समितिले लामिछानेसहित 9 जनालाई कारवाहीका लागि सिफारिस गरेको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने रविलाई कारवाही नभएको भन्दै प्रचार गरेका छन्। सोही प्रचारलाई लक्षित गर्दै डाक्टर ढकालले जेल जाने पक्का भएपछि लाज शरम केहीको मतलब नगरी रवि लामिछानेले नरनदेखिको बल लगाएर क्लिन चिट पाए भनेर भ्रम फैलाएको बताएका छन्। जेल जाने पक्का भएपछि लाज शरम केहीको मतलब नगरी रवि लामिछानेले नरनदेखिको बल लगाएर क्लिन चिट पाएर भनेर भ्रम फैलाइरहेका छन्। उनले भने उनीहरूलाई आफू बाहेक अरू कसैको केही मतलब छैन भन्ने कुरा फेरि पुष्टि भएको छ। उनले भने यिनी आफू जेल जाने निश्चित भयो, छानबिन समितिले नामै किटान गरेर दोषी भनिसक्यो, कारवाही सिफारिस गरिसक्यो, कम्तीमा आफै पढ्ने आँट गर्नुहोस्, यो स्वार्थीले तपाईहरूको जिन्दगीमाथि पनि सोझै खेलवाड गरिराखेका छन्, होस पुर्याउनुहोला उनले भनेका छन्। यस्तै वरिष्ठ अधिवक्ता एवं संविधानविद टीकाराम भट्टराईले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न चारवटा कसुरमा कारवाही हुनु पनि बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, प्रतिवेदनको आधारमा लामिछानेमाथि संगठित अपराध, सहकारी ठगी कृत्य र कम्पनी ऐन अन्तर्गतका कसुरमा कारवाही हुनु पनि बताएका हुन्। कानून व्यवसायमा संलग्न रहेको 20औं वर्षको अनुभवको आधार प्रस्तुत गर्दै उनले अहिलेसम्म आफूले देखेको बहस गरेको यस्ता प्रकृतिको मुद्दामा यिनै चारवटा कानून आकर्षित भएको बताएका छन्। उनले सर्वसाधारणका लागि यी कानून आकर्षित हुने भएकाले नेताहरूमा पनि त्यस्तै हुनुपर्ने बताएका छन्। यस्ता प्रकृतिको मुद्दामा सहकारी ठगी कम्पनीको रकम हिनामिना भएको भन्दै आएको छ। कम्पनी ऐन अन्तर्गतको कारवाही प्रारम्भ हुन्छ। तेस्रो चाहिँ एकजना वा एकजना भन्दा बढी समूह मिलेर यस्तो खालको अपराध गरेको, सर्वसाधारणको पैसा गएको र त्यो पैसा देशैभरि पनि गएको भेटियो भने यो चेन बनाएर संगठित रूपले अपराध गरेको भने निष्कर्षमा अनुसन्धान अधिकारी पुग्यो भने संगठित अपराध पनि लाग्न सक्ने देखिएको छ। कृत्य गरेको पनि कुरा आएका छन्। स्वयं रवि लामिछानेजीले मेरो कुनै पनि हस्ताक्षरमा त्यो रकम गोर्खा मिडियामा आएको छैन, कसले ल्यायो मलाई थाहा छैन, हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो ल्याउने कुरामा मेरो संलग्नता छैन, तर आएको रकम मैले खर्च गरेको हो भन्ने अभिव्यक्ति आयो, उहाँको हस्ताक्षर भएको भने देखियो उनले भनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सहकारी सबै संयन्त्रको प्रयोग गर्दा पनि रवि लामिछानेको सहकारीको रकम अपचलनमा कुनै भूमिका नदेखिएको बताएका छन्। छानबिन समितिका सदस्य समेत रहेका खनालले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै लामिछानेले सहकारीबाट एक रुपियाँ पनि नचलाएको जिकिर गरेका छन्। उनले भने भएको प्रयोग गर्न मिल्ने संयन्त्र प्रयोग गरेर सूचनाहरू संकलन गरिए। व्यापक संयन्त्र परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, ऋण पनि नलिएको, कतै हस्ताक्षर पनि नगरेको स्पष्ट भएपछि समितिले सहकारीको रकम अपचलनमा कुनै भूमिका छैन भनेर प्रतिवेदन बुझाएको छ। सहकारी ठग भन्ने आरोपलाई कसैले पनि पुष्टि गर्ने आधार समितिले नपाएको खनालले बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त भएपछि सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले साझा कार्यक्रम तय गर्नका लागि कार्यदल गठन गरेको थियो। सो कार्यदलले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। न्यूनतम साझा कार्यक्रम बजेट र सरकारको नीति तथा कार्यक्रमसँग मेल खाने गरी तयार गरिएको नेताहरूले बताएका छन्। कार्यदलमा कांग्रेसका तर्फबाट महामन्त्री गगन थापा र नेता प्रकाश शरण महत छन् भने एमालेबाट उपमहासचिवहरू प्रदीप गेवाली र विष्णु रिमाल छन्। कार्यदलले मस्यौदा निर्माणको काम समयमै सकेमा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 4 गते महासभामा भाग लिन अमेरिका जाँदैछन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको संविधान कार्यान्वयनको 9 वर्ष अवधि लामो नभए पनि पछाडि फर्के संविधानलाई अझै उन्नत बनाउने बेला आएको बताएका छन्। राजधानीमा आयोजित संविधान कार्यान्वयनको 10 वर्ष अनुभव, चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले संविधान सभाबाट पारित संविधान लोकतान्त्रिक र जनताको भएकाले विगतका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नु स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य भएको बताएका छन्। उनले भने, जनताका प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयनको 9 वर्ष यात्रा धेरै लामो अवधि त होइन, तर संविधानलाई पछाडि फर्केर उन्नत बनाउने बेला भने आएको छ। पछाडि फर्केर हेर्दा के के उपलब्धिहरू हासिल भए, कमजोरीहरू कहाँ भए, यसबाट शिक्षा लिँदै कसरी अगाडि बढ्ने आधार हामीले लिनुपर्छ। आफ्नो संविधान आफैले लेख्ने र त्यही संविधानबाट शासित हुने 7 सालदेखिको नेपालीको चाहना 2072 सालमा आएर मात्र पूरा भयो। तसर्थ संविधान सभाबाट पारित लोकतान्त्रिक र जनताको संविधान भएकाले कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नु संविधानका पक्षधर स्वाभिमानी र सचेत नेपालीको कर्तव्य हो, उनले भनेका छन्। संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको पोखरेलको भनाइरहेको छ। उनले संविधान मानव अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानूनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भएको बताएका छन्। सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँदै आएको छ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय दिवसको रूपमा संविधान दिवस मनाउँदैछ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। संघ प्रदेश सरकारले मूल समारोह समिति गठन गरेरै संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन्। साथै यो बेला नेपाली कांग्रेससँग मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। कांग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला भएको कांग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्ता पक्ष र प्रतिपक्षबीच संसदमा सवाल जवाफ भइरहेको छ। संविधान दिवसको अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो भनाइ राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षमा पार्टी सञ्चालन गर्ने क्रममा 5.5 करोड़ रुपैयाँ भन्दा बढी खर्च गरेको छ। मंगलबारदेखि राजधानीमा सुरु भएको राष्ट्रिय भेलामा पेश गरिएको आय व्ययको विवरणमा एक वर्षमा पार्टीले 5,64,81,723 रुपैयाँ खर्च गरेको उल्लेख छ। जसअनुसार आर्थिक वर्ष 2080-81मा कार्यालय सञ्चालन खर्च 3,42,39,000 उल्लेख गरिएको छ। यस्तै पुँजीगत खर्च 2 करोड 75 लाख, निर्वाचन खर्च 14,90,000 भन्दा बढी देखाइएको छ। मनकामना केबल कार पुनः नियमित सञ्चालनमा आउने भएको छ। मनकामना दर्शन प्रणालीद्वारा सञ्चालित नेपालको पहिलो केबल कार अब डिजिटल प्रविधिमा सञ्चालन हुने भएको छ। स्तर उन्नति र मुख्य तारको लट्ठा समेत फेर्नका लागि गत असार 31 गतेदेखि केबल कार सेवा बन्द गरिएको थियो। 26 वर्षदेखि एनालग प्रविधिका माध्यमबाट सञ्चालन हुँदै आएको केबल कार डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको मनकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। अस्ट्रेलियाको डेभलपमेन्ट कम्पनीका इन्जिनियर तथा प्राविधिकको सुपरिवेक्षणमा डिजिटल प्रविधिमा रूपान्तरण गर्ने काम सम्पन्न भएको उनले बताएका छन्। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रमसम्म 2055 मक्सिर 8 गतेदेखि केबल कार सञ्चालनमा ल्याइएको हो। यस केबल कारको बटन स्टेशन प्रवेशद्वार चितवनको इच्छा कामना गाउँपालिका 4 चरिसमा छ। पर्सामा सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राममा हात हतियार देखाउँदै पोस्ट गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 बस्ने 21 वर्षीय ओमकुमार पटेल छन्। सामाजिक सञ्जालमा किङ पर्सा नामबाट अपशब्द प्रयोग गर्ने, गाली गर्ने, हात हतियार प्रदर्शन गरी त्रास सिर्जना गर्ने लगायत अराजक गतिविधि गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई आज वीरगञ्ज प्रतिमा चोकबाट पक्राउ गरिएको प्रहरीको भनाइ छ। प्रहरीले पटेललाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान भइरहेको, त्यस्ता गतिविधिमा संलग्न अन्यको पनि खोज तलास भइरहेको जनाइएको छ। सुनको भाव उच्च मूल्यबाट 600 रुपियाँले घटेको छ। हिजो सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 57,300 रुपियाँमा पुगेको आज 600 रुपियाँले घटेर 1,56,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। आज चाँदी 10 रुपियाँले घटेर तोलाको 1,905 रुपियाँ कायम भएको महाशाखाले जनाएको छ। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिने भएका छन्। उनले आज रक्सीजन्य पदार्थ सम्बन्धी घोटाला प्रकरणमा जनमत प्राप्त हुनसाथ पदबाट राजीनामा दिने बताइएको भारतीय सञ्चार माध्यमले जनाएको छ। गएको 21 मार्चमा पक्राउ परेर लामो समय तिहार जेलमा बिताएका केजरीवालले राजीनामा दिन लागि हो। उनको आम आदमी पार्टीले अब नागरिकबाट इमान्दारिताको प्रमाणपत्र लिएर मात्रै पदमा फर्किने बताइएको छ। केजरीवालले 2 दिन अघि राजीनामाको घोषणा गरेका थिए। आम आदमी पार्टीले मुख्यमन्त्रीको नाम चयन गर्नेछ। केजरीवालकी पत्नी सुनिता केजरीवाल मुख्यमन्त्री बन्ने चर्चा भइरहे पनि सम्भावना भने कम रहेको भारतीय संचार द हिन्दूले जनाएको छ। नयाँ मुख्यमन्त्रीका रूपमा सुनिता सहित आतिशी सिंह, गोपाल राय तथा कैलाश गहलोतको चर्चा छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्याको प्रयासमा संलग्न भएको आरोपमा पक्राउ परेका एकजनालाई संघीय बन्दुक अपराधको अभियोग लगाइएको छ। पूर्व राष्ट्रपति ट्रम्पलाई फ्लोरिडामा गोली हान्न असफल प्रयासपछि 58 वर्षीय रोयन वेस्ले साउथ पक्राउ परेका हुन्। उनलाई ट्रम्पको हत्या गर्ने योजना बनाएको आशंकामा पक्राउ गरेर सुरुमा बन्दुक अपराधको अभियोग लगाए पनि अदालतमा थप आरोपहरूका साथ मुद्दा दर्ता गर्ने तयारी रहेको बीबीसीले जनाएको छ। अदालतको संक्षिप्त सुनवाईको क्रममा हिजो राउतले न्यायाधीशका प्रश्नमा अपराध स्वीकार गरिसकेका छन्। भौतिक संरचना निर्माण क्षेत्रमा कार्यरत रहेका उनले नियमित रूपमा सामाजिक सञ्जालमा राजनीति र वर्तमान घटनाका बारेमा लेख्ने गरेको पाइएको अमेरिकी संचार माध्यमले जनाएको छ। पछिल्लो समयमा उनले ट्रम्पको बारेमा आलोचना टिप्पणी समेत लेख्दै आएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।